उनी हुन् चन्द्रकला आचार्य। उनको परिवारमा अहिले आर्थिक समस्या परेको छ। के भएको छ त? आउनुहोस्, भिडियो हेर्दै अघि बढौँ।
दुःख पाइयो। एउटा भैँसी किनेर दुध बेचेर व्यवहार टार्न पाएको भए पनि त हुन्थ्यो। दुःख पाइयो, अब के गर्नु? अब कसैले ऋण दिए भनेदेखि भैँसी किनेर घाँस काटेर भए पनि दुःख व्यवहार टार्नु पर्यो। अब के गर्नु? अब घर सल्लाह गरेर ऋण खोज्न हिँड्नु पर्यो। ए छोरा, छोरा
हजुर हजुर।
नानी, म तल्ला घर गएर अलिकति पैसा भैँसी किन्नलाई पैसा माग्नु पर्यो, दिनुहुन्छ कि? म मागेर आउँछु है।
लु जानु नि त आमा, जानु।
नमस्कार काकी,
भाग्यमानी।
म त तपाईँकोमा ऋण माग्न आएकी, भैँसी किन्नु पर्यो भनेर।
के का लागि माग्ने? म त सक्दिनँ, मसँग छैनन् पैसा। केले तिर्छौ तिमी र दिनु?
भैँसी किनेर दुध बेचेर तिर्छु, दुध बेचेर तिर्छु।
के छ तिम्रो बाटो? पैसा कहिले भैँसी ल्याएर भैँसी ब्याएर कहिले दुध बेचेर तिर्छौ र दिनु? मैले छैनन् मसँग पैसा, म दिन सक्दिनँ। मेरा माग्न ऋण माग्न नआउनु, ब्याज पनि मुगो छ मेरोमा।
त्यसो अब दिनुहुन्न भने म तल्ला घर जान्छु।
जाऊ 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 जाऊ, म दिन्न, छैन पैसा मसँग। कमाउन नसक्ने मान्छे कहाँलाई ऋण दिएर के डुब्नु भन्ने छ र? म मान्छे हौ ऋण माग्न आएकी, उहाँ तिर्ने जेठो छैन केही छैन, मसँग ऋण माग्न आएकी, म किन दिन्थेँ ऋण त्यस्तालाई?
पानी पनि कति परेको, अफिसबाट आउनलाई 10 मिनटको बाटो आज आधी घन्टा बाइकले घ्यार्र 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 बनाउँदा बल्ल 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 आइपुग्यो। ओ साइनी छोरी, के गर्दैछौ? अह, हिलो हिलो बाटो, पानी कति परेको, हिलो चिप्लो। लो तातो पानी ल्याऊ। ओ छोरी, खाऊ तातो पानी खाऊ। लो। अह अह,
नमस्कार बा, म त तपाईँकोमा एउटा भैँसी किन्नु पर्यो भनेर ऋण माग्न आएकी।
नमस्कार नमस्कार। ए खोइ, तिमीहरू जस्ता गरिबलाई ऋण दिनु भनेको, लगानी गर्नु भनेको कुखुरालाई मासु पैँचो दिए जस्तै हो। के कहाँबाट तिर्छौ? न तिम्रो छोरो जागिरे छ, न तिम्रो श्रीमान जागिरे छ, कसरी तिर्छौ र तिमीहरूलाई के विश्वासले ऋण दिनु?
त्यही त, जागिर छैन र,
म त यो तिमीहरूलाई ऋण दिन सक्दिनँ साइली।
जागिर छैन र भैँसी किनेर दुध बेच्नु पर्यो भनेर घर सल्लाह गरेर जानु न त तल्ला घर माथिल्ला घर भनेर आएँ।
होइन, तिमीले उद्देश्य त राम्रै लियौ साइली, तर त्यो कोहीले भैँसी ल्याउनु, कोहीले दुध बेच्नु, कोहीले मेरो पैसा तिर्नु, तिमी त्यत्रा लाख रुपियाँ माग्छौ, कहाँ तिमीलाई कुखुरालाई मासु पैँचो दिए जस्तो मबाट चाहिँ यो काम हुन सक्दैन।
होइन, त्यसो नभन्नु न, त्यसो नभन्नु न, तपाईँसँग छ र माग्न आएकी म।
तिमी अन्तै जाऊ साइली। मसँग पैसा त छ साइली, तर तिमीहरू जस्ता गरिबलाई हामी पैसा लगानी गर्दैनौँ। त्यसले गर्दा तिमीले अन्तैबाट काम चलाउनु पर्छ साइली।
दिनुहुन्न त?
म त दिन सक्दिनँ, तिमी म चाहिँ दिन सक्दिनँ है, म दिन सक्दिनँ।
दिनुहुन्न भने अब म जानु पर्यो त त्यसो भए।
दिदी नमस्कार। के छ, बिरामी हुनुहुन्छ कि के हो?
नमस्कार। होइन, म त बिमारी त छैन, म त्यो पल्लो घर पैसा माग्ने एउटा भैँसी किन्नु पर्यो भनेर पैसा माग्न गइरहेको थिएँ।
हजुर हजुर दिदी।
अनि हुँदैन, दिँदैनौँ, तेरो के छ र भन्नुभयो। अनि त्यत्तिकै कस्तो गुनासो लाग्दै आएँ।
ओहो हजुर, ढुङ्गा खोज्दा देउतै जुरो दिदी। म चाहिँ महुली लघुवित्त वित्तीय संस्थाबाट आएको। यो संस्थाले चाहिँ गरिब, असहाय, दुखी अनि कसैको केही व्यवसाय नभएको महिला दिदीबहिनीहरूलाई चाहिँ कर्जा प्रवाह गर्छ र यस संस्थाले चाहिँ हजुरको बचत गर्नु सिकाउँछ, ऋण कारोबार गर्नु सिकाउँछ र तपाईँ जस्तै पैसा अन्त माग्दाखेरि, व्यक्तिसँग माग्दा नदिँदाखेरि तपाईँ जस्तो महिला दिदीबहिनीलाई चाहिँ यो संस्थाले ऋण प्रवाह गर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले समूह गठन गर्नुपर्छ। म यसकै खोजीमा आइरहेको थिएँ। तपाईँ जस्तै महिला दिदीबहिनीको खोजीमा माथिको गाउँदेखि खोज्दै खोज्दै तलतिर झर्दै थिएँ, तपाईँलाई भेटेँ, खुसी लाग्यो। अब हामीले चाहिँ तपाईँहरूलाई कसरी ऋण प्रवाह गर्छौँ भने समूह गठन गर्नुपर्छ। पहिले तपाईँहरूले 5देखि उँभो जतिजना पनि महिला दिदीबहिनीहरूलाई बोलाउनुहोस्, एउटा तपाईँको घरमा राख्नुहोस् अनि सबैजनालाई बोलाएर समूह गठन गरौँ।
त्यस पछाडि हामी तपाईँहरूलाई ऋण लगानी गर्छौँ। त्यसकै लागि म आएको हो दिदी।
हुन्छ, राम्रो कुरा गर्नुभयो मलाई। अब म साथीहरूलाई बोलाउँछु न त।
हजुर ल दिदी, अब भोलि कसरी भेट्ने त? तपाईँले मलाई मिस कल गर्नुहोस्, तपाईँको फोन नम्बर दिइराख्नुहोस् मलाई, म टिप्छु। अनि म तपाईँलाई हजुरलाई मिस कल गरी फोन गर्छु बिहान, अनि मलाई कन्ट्याक्ट गर्नुहोस्। अनि तपाईँहरूले सबैजना जम्मा भएपछि मलाई फोन गर्नुहोस्, म आइहाल्छु। हाम्रो अफिस यहीँ नजिकै छ, यहाँ माथि दिक्तेल बजारमा। नम्बर भन्नुहोस् त हजुरको।
98 693।
98 693। हुन्छ दिदी, भोलि जम्मा भएपछि म हजुरलाई पनि मेरो नम्बर दिन्छु। अहिले कन्ट्याक्ट गर्छु माथि अफिस पुगेर। त्यस पछाडि भोलि सबै जम्मा गरेपछि।
हुन्छ सर, राम्रो कुरा गर्नुभयो मलाई। हस् हस्।
हस्,
ए छोरा,
हजुर हजुर मम्मी।
छोरी
हजुर मम्मी हजुर।
यहाँ आउन। अब तल्ला घर माथिल्ला घर ऋण माग्नु जाँदा कसैले हप्काए, के छ र तेरो दिन्छेस् दिनु भने तिर्छेस् र भने। अनि अब माथिल्ला घर पनि अनिखेर निराश भएर आउँदै गर्दा मौलीको सर जाँदै हुनुहुँदो रहेछ। मौलीको सरले किन दिदी सन्चो छैन भनेर सोध्नुभयो। म यस्तो यस्तो भने। अनि सरले चाहिँ होइन हामी यसरी समूह बनाउनु, अनि समूह बनाएपछि हामी तपाईँहरूलाई ऋण लगानी 3 लाखदेखि 7 लाखसम्म बिना धितो ऋण लगानी गर्छौँ भनेर भन्नुभयो। के गर्नु अब ऋण माग्नु पर्यो हामीले होइन। अब सबैले महँगो दिने भन्ने के छ र तेरो तिर्छेस् भने कसैले हप्काए, कसैले 6 रुपियाँ 3 रुपियाँ भन्छन्। अब तिर्न सकिँदैन त्यस्तो। यो पैसा मागौँ कि के गरौँ त, नभए सल्लाह गर्नु पर्यो, गाउँतिर साथीहरू बोलाउनु पर्यो, समूह बनाउनु पर्यो।
अब समूह बनाउँदाखेरि सस्तो पाइन्छ, त्यो महाजनहरूले अब महँगो भन्यो भने अब सस्तो ब्याजतिरै जाउँ न त, समूह गठन गर्नु अनि ऋण निकाल्नु न त।
हुन्छ, म त्यसो भए तल्ला घर माथिल्ला घर बोलाउँछु अनि एउटा समूह बनाऊँ। अनि समूह बनाएर अब समूहबाट म ऋण झिक्नु पर्यो न त। लु
जाउँ जाउँ भित्र
भित्रै जाउँ। कान्छी, ए तल्ला घर कान्छी, यहाँ आउन। हाम्रोमा आज यहाँ बैठक बोलाएको छ मैले।
किन दिदी किन?
मौलीको सर
म त बिजी छु, नआउँदा हुँदैन।
होइन, आउन एकछिन, सानो काम छ यहाँ समूह बनाउन भनेर बोलाएको मैले।
ए राम्रो कुरा रहेछ, त्यसो भए म पनि सहयोग गर्छु नि खबर गर्नलाई है।
ल ल ल ल, तिमीले खबर गरेर बोलाउ बोलाउ त्यता उँभो माथिल्लो गाउँतिर।
बाटुली, चन्टी, यहाँ साइलीले भनेको भुन्टीको घरमा बैठक छ, समूह गठन गर्ने अरे, सबैजना भेला जम्मा हुनु है। ल साइली बोलाएको थियौ, हामी त आइपुग्यौँ है। ल रेडी गरिसकेको छु। ल ल धन्यवाद साइली।
हेलो सर, नमस्कार। मैले यहाँ दिदी बहिनी बोलाइसकेको थिएँ, हजुर आउनुभयो कि आइपुग्नु लाग्नुभयो? हस् हस् हस्, ल ल, आइपुग्नु भयो अरे सर पनि आइपुग्नु भयो अरे।
नमस्कार दिदीहरू, सबैजना भेला भइसक्नु भएछ है। फेरि पनि सबैलाई नमस्कार। म चाहिँ महुली लघुवित्त वित्तीय संस्थाबाट आएको, दिक्तेलबाट।
नमस्कार।
अनि यहाँ हिजो हाम्रो दिदीसँग चाहिँ भेट भएको थियो, बाटोमा भेट भयो। अनि म चाहिँ यसरी समूह गठन गर्दै यसरी तपाईँहरू जस्तै महिला दिदीबहिनीहरूलाई भेट्दै गाउँतिर हिँडिरहेको थिएँ। अनि उहाँलाई भेट भयो, उहाँसँग गफ भयो। अनि त्यस पछाडि यहाँ चाहिँ एउटा समूह गठन गर्ने भनेर भन्नुभयो दिदीले, त्यही भएर म त्यसैको लागि आएको। र संस्थाको बारेमा पनि हजुरहरूलाई म केही प्रश्न पार्छु। यो चाहिँ हाम्रो समूह गठन पनि सम्पन्न भइसकेको छ। अब यसै क्रममा चाहिँ पिजिटी र जिआरटी भन्छ, यो चाहिँ हाम्रो समूह गठन गर्दाखेरि मैले हजुरहरूलाई पिजिटी पनि गरिसकेँ। अब जिआरटीको लागि चाहिँ हाम्रो शाखा प्रमुख आउँदै हुनुहुन्छ। अब मैले तपाईँहरूलाई कति प्रश्न पार्न सकेँ सकिनँ होइन, मैले जानेको संस्थाको नीति नियमदेखि हरेक कुराहरू तपाईँहरूलाई बुझाउन सकेँ कि सकिनँ, त्यसको लागि चाहिँ चेक जाँचको लागि भनौँ न हाम्रो शाखा प्रमुख सर आउँदै हुनुहुन्छ दिक्तेलबाट, मसँगै आउनु भएको छ। उहाँहरूले चाहिँ तपाईँलाई केही प्रश्न पारिदिनुहुन्छ है त।
ल सबैलाई नमस्कार। मेरो नाम चाहिँ चेतन पोखरेल, घर ओखलढुङ्गा।
नमस्कार।
सुनकोशी गाउँपालिका। मलाई चिन्नु भएको थियो त? चिन्नु भएको थिएन नि?
थिएन।
अहिले तपाईँहरू जुन मौली लघुवित्त वित्तीय संस्थामा आबद्ध हुँदै गर्नुभएको छ, दिक्तेल शाखाको शाखा प्रमुख छु म अहिले। हजुरहरूलाई अब सबै कुरा सरले 3 दिन लाएर भनिसक्नु भएको छ, यस्तो यस्तो पाइन्छ संस्थामा आबद्ध भइसकेपछि, यसरी ऋण कारोबार गर्न पाइन्छ, बचत गर्न पाइन्छ, बिमाका कुराहरू छन्, अन्य सुविधाहरू छन् है। सरले कति मजाले हेर्नु त त्यहाँ टाँसेर तपाईँलाई स्वास्थ्य सम्बन्धी प्रसुतिको अनि जस्तै तपाईँहरूको छोराछोरीहरू चाहिँ +2 एससीमा उत्कृष्ट हुनुभयो भने त्यस्तो खालको पुरस्कार पनि पाइन्छ भनेर भनिसक्नु भएको छ। अब कुनै कुरा छुटाउनु भएको छ कि भन्ने उद्देश्यले चाहिँ मैले थोरै तपाईँहरूलाई सोध्छु है। तपाईँहरूले अब यदि नबुझ्नु भएको छ भने, त्यस्तो कुरा छ भने राखिदिनु होला, प्रष्ट बनाएर जुनसुकै कारोबार गर्दा पनि स्पष्टसँग कारोबार गर्न पाइयोस्। तपाईँहरूलाई मैले थोरै सोधेँ, हाम्रो संस्थामा सरले कतिसम्म ऋण पाउनुहुन्छ भनेर गठन गर्दै हुनुहुन्छ?
7 लाख
7 लाख है, 7 लाख है।
7 लाख है, बिना धितो हो?
7 लाख। हजुर, बिना दिएको 7 लाख पाउँछ भन्नुभएको छ।
बिना धितो 7 लाखसम्म पाइन्छ। अनि बचत पनि गर्नुहुन्छ तपाईँहरू, के छ?
गर्नुपर्छ।
बचत हाम्रो समूहमा चाहिँ कम्तीमा 100 रुपियाँ, बढीमा चाहिँ स्वेच्छाले बचत गर्ने भन्ने गर्छौँ सर।
100 रुपियाँ, न्यूनतम 100 रुपियाँ चाहिँ अनिवार्य गर्ने, इच्छाले गर्ने।
100 रुपियाँ आफ्नो इच्छाले कति गर्ने।
बचतको ब्याज कतिसम्म पाइन्छ भन्ने थाहा छ हजुरहरूलाई? बढीमा
11% भन्नुभएको छ।
11%, 11।
11% है। अनि ऋणको
ऋणको चाहिँ 15% हो जस्तो लाग्छ।
हजुर 15%, ठ्याक्कै 1 लाखको एक महिनाको भनेको 1233 रुपियाँ ब्याज पर्न जान्छ है। 1 लाखको 1233 रुपियाँ गाउँघरमा 15% भनेको थाहा हुँदैन, बुझिँदैन, हामी त नपढेको मान्छे, अन्जान मान्छे बसेका छौँ होइन। 1 लाखको 1233 रुपियाँ पर्छ। जस्तै बचत गर्दै हुनुहुन्छ, एउटा कति राम्रो बचत छ हाम्रो मौली समृद्धि भन्ने बचत है, त्यसमा 11% ब्याज चल्ती खाता 5000मा खाता खोल्न मिल्छ। त्यो चल्ती खातामा कुनै पनि ब्याङ्क वित्तीय संस्थाले सायद मलाई लाग्छ 11% ब्याज दिएको छैन होला चल्ती खातामा। त्यो सम्बन्धको सुविधा, तपाईँहरूको बचतको पनि ब्याज अलिकति राम्रो पाउने, ऋण पनि अलिक सहज तरिकाले तपाईँको धितो पनि राख्नु नपर्ने, त्यो सबै बताइसक्नु भएको छ होइन त?
हो सर, हामीले बुझिसकेको छौँ।
अब तपाईँहरू के छ, आजको बैठक आजदेखि सुरु गर्नुहुन्छ होला, बचत गर्नुहुन्छ होला? सरले अहिले बचत गराएर ऋण माग पनि छ तपाईँहरूको समूहमा छ?
छ, हामीले बचत गर्ने काम त सकिसक्यौँ सर।
ल अब सरले ऋण माग गराउनुहुन्छ, तपाईँहरूलाई ऋण माग गर्न सिकाउनु भएको होला। सरले यसरी माग गर्नुपर्छ, हामीको बिना धितो तपाईँहरूको कारोबार गर्दैछौँ भन्नुभएको छ, त्यही अनुसार सरले माग गराउनुहुन्छ। माग गर्नुहोस्, माग गरेको भोलिपल्ट तपाईँहरूलाई अफिसमा पैसा उपलब्ध हुन्छ है त।
हुन्छ सर। अब हामी यहाँ आज पहिलो बैठकमा छौँ साथीहरू। म केन्द्र प्रमुखको हैसियतले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यहाँहरूले ऋण माग गर्न चाहनुहुन्छ, यो लघुवित्तको सेवा लिन चाहनुहुन्छ भने कृपया पालै पालो उठेर ऋण माग गर्न हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार,
नमस्कार।
नमस्कार।
म चाहिँ यहाँ इन्द्रकमल मौली लघुवित्त वित्तीय संस्थामा चाहिँ केन्द्र नम्बर
को दुई
10 को 2 को 3 समूह हो। मलाई चाहिँ भैँसी किन्नलाई ऋण आवश्यक परेर हजुरहरूलाई के भन्नुहुन्छ, यहाँ माग्दैछु ऋण।
कति ऋण आवश्यकता परेको त्यो पनि भन्नु न हजुरले।
मलाई 1 लाख हो भैँसी किन्नलाई।
ए साथी हो, साह्रै राम्रो कुरा हो। यिनी चाहिँ जोस जाँगर भएकी महिला हुन्। अब 1 लाख रुपियाँ ऋण लिएर भैँसी किनेर आय आर्जन गर्न खोजेकी छिन्। यिनले आफ्ना छोराछोरीसँग पनि सल्लाह गरेर आएकी रहेछिन्, छोरो पनि साथमै लिएर आएकी रहेछिन्। के गरौँ त, सहयोग गरौँ त? ल ताली बजाऊ।
ल्याप्चे पनि गर्नु, यो ल्याप्चे। ल अब उहाँको छोरा आउनु त छोरा।
ए नानी आइज आइज।
तपाईँले केही कुरा भन्नु होला।
यो चाहिँ अब ऋण तपाईँले केमा जमानीमा बस्नु भएको छ थाहा छ नि तपाईँले? तपाईँको मम्मीले चाहिँ ऋण तिर्नु भएन भने हजुरले चाहिँ यसको चाहिँ पूर्ण जिम्मेवारी लिन्छु भनेर चाहिँ हजुरलाई यो सही गराएको है।
हस् सर, हस्।
अब हामी यो चाहिँ पर्सि तपाईँहरूलाई ऋण लिनुको लागि चाहिँ अफिसमा बोलाउँछौँ फोन गरेर, अनि पर्सि लिनु आउनु होला है त ऋण।
हस् सर, हस् हस्।
हुन्छ, हस् हस्।
धन्यवाद। हाम्रो मौली लघुवित्त शाखा कार्यालय दिक्तेलको प्रमुख र अरू कर्मचारीज्यूहरूलाई लगायत चाहिँ आज हाम्रो पहिलो बैठक सम्पन्न भएको छ। यसको लागि म सम्पूर्ण यो समूहका साथीहरू साथसाथै सरहरूमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि हामी यसै गरी सक्रियताका साथ अगाडि बढ्ने कुरामा चाहिँ यहाँहरू सबैले प्रतिबद्धता जनाउन हुनको लागि म हार्दिक अनुरोध गर्दछु तालीले। लघुवित्त महुली लघुवित्तले साँच्चीकै केही गरौँ भनेर इच्छा भएका तर पहुँच नभएका, पैसा नभएको कारणले चाहिँ पछि परिरहेका, जो समुदायमा पिछडिएका, गरिबी र अत्यन्त भनौँ न दूर दराजमा बसोबास गर्ने समुदायलाई चाहिँ आर्थिक सहयोग, ऋण सहयोग र अन्य विभिन्न खालका सेवा सुविधाहरू दिएर उपलब्ध गराएर चाहिँ यो सेवा उपलब्ध गराउनु भएको छ। यसको लागि चाहिँ म महुली लघुवित्त का सम्पूर्ण केन्द्रदेखि जिल्लासम्मका सबै सर म्याम र शाखा कार्यालयप्रति चाहिँ म केन्द्रको केन्द्र प्रमुखको हैसियतले हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। आजको एक महिना ठिक्क चाहिँ हाम्रो कार्तिक 22 गते, कार्तिक 22 गते हाम्रो तिहारले गर्दाखेरि हाम्रो बैठक अलिकति पछाडि सरेको छ। कार्तिक 22 गते हामी अर्को बैठक पुनः बस्ने गरी आजको बैठक यहीँ समापन भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हस्, नमस्कार।